अन्यङासेयो, नमस्ते, म विजय कुमार साई। आजको भिएसटी छ लकायो उल्कायो एउटा, अर्को छ बसिदा उप्सिदा, दुईटा भिएसटी छ। भिएसटी प्लस लकायो उल्कायो औ त औकी, भिएसटीमा लका उल्का पनि औ त औकी हो। यी दुईटैको अर्थ एउटै हो। भिएसटीमा लकायो उल्कायो औ त औकी हुन्छ। त्यसैगरी भिएसटीमा लका उल्का जसलाई पनि औ त औकी भन्न मिल्छ। भोबेल आउँदा लकायो जोडिन्छ। यदि भिएसटीको अन्तिम अक्षर भोबेल छ भने लकायो जोडिन्छ, कन्सोनेन्ट छ भने उल्कायो जोडिन्छ। अनि यसलाई चाहिँ लकायोलाई सर्टकट बनाउँदा लका बनाइन्छ, उल्कायोलाई सर्टकट बनाउँदा उल्का बनाइन्छ। तपाईलाई लकायोको ठाउँमा लका पनि आउन सक्छ पछि, उल्कायोको ठाउँमा उल्का पनि आउन सक्छ पछि। प्रायः यो चाहिँ क्वेसन, यो चाहिँ सल्लाह गर्दा अर्कोसँग चाहिँ परामर्श गरे जस्तो चाहिँ वर्डहरू प्रयोग हुँदा चाहिँ यसको प्रयोग गरिन्छ। लकायो उल्कायो औ त औ कि, यसो गरौँ त गरौँ कि, यसो गरौँ कि नगरौँ भन्ने कुरामा चाहिँ यो प्रायः प्रयोग हुन्छ। भिएसटीमा भोबेल आउँदा लकायो, कन्सोनेन्ट आउँदा उल्कायो। लकायोको ठाउँमा चाहिँ लका जोडिन्छ, उल्कायोको ठाउँमा उल्का जोडिन्छ है। जस्तै सादा, सादा भने चाहिँ किन्नु, सादाको दा हटाउँदा अन्तिममा के रहन्छ? सा, सा आ भोवेल छ, त्यही भएर लकायो, लकायो तलबाट जोडिन्छ। सादामा सालकायो या त सालका, सालकायो सालका। किन्नुको चाहिँ के होला त? किनौ त किनौ कि। मक्ता भने चाहिँ खानु, मक्ता भने चाहिँ के त? खानु। मक्ताको दा हटाउँदा अन्तिममा के छ त? ग कन्सोनेन्ट छ। ग कन्सोनेन्ट छ भने कन्सोनेन्ट भएको अवस्थामा कि त उल्कायो जोड्ने, उल्कायोको ठाउँमा उल्का आउन सक्छ। मक्तामा चाहिँ मगुल्कायो, मगुल्कायो मगुल्का, खानुको खाउँ त खाउँ कि भन्ने अर्थ लाग्छ। थादाको भिएसटी अन्तिममा के छ? था। थादाको भिएसटी अन्तिममा था आ छ, आ छ भने लकायो जोडिन्छ। थादामा थाल्कायो थाल्का, चढ्नुको चढौँ त चढौँ कि भन्ने अर्थ लाग्छ। त्यसै अर्को चाहिँ छात्ता भनेर खोज्नु, छात्ताको छाजुल्कायो छाजुल्का भन्छ, खोज्नुको खोजौँ त खोजौँ कि भन्ने अर्थ लाग्छ। फेरि एकपटक रिपिट गरेँ मैले, भिएसटीमा लकायो अथवा उल्कायो औ त औ कि, भोबेल आउँदा लकायो जोडिन्छ, कन्सोनेन्ट आउँदा उल्कायो जोडिन्छ। अनि लकायोलाई सर्टकटमा लका बनाइन्छ, उल्कायोलाई सर्टकटमा उल्का बनाइन्छ। जस्तै सादाको दा हटाउँदा अन्तिममा सा आ भोबेल छ, त्यही भएर लकायो तलबाट जोडियो, साल्कायो या त साल्का। किन्नुको चाहिँ किनौ त किनौ कि हुन्छ। मक्ता भने खानु, मक्ताको दा हटाउँदा तल चाहिँ मग, तल के आउँछ त? कन्सोनेन्ट आउँछ, मग ग कन्सोनेन्ट आउँछ। कन्सोनेन्ट छ भने यो उल्कायो, उल्कायोलाई सर्टकट उल्का बनाइन्छ। मक्तालाई मगुल्कायो मगुल्का, खानुको खाउँ त खाउँ कि। थादा भने चढ्नु, थादाको दा हटाउँदा अन्तिममा के रहन्छ त? था, आ भोवेल हुन्छ, त्यही भएर लकायो, थाल्कायो या थाल्का, चढ्नुको चढौँ त चढौँ कि। छात्ता, छात्ता मिन्स खोज्नु, छात्ताको दा हटाउँदा अन्तिममा के छ? छात, तल ज छ, ज के छ? कन्सोनेन्ट रूपमा छ भने, ज कन्सोनेन्ट छ भने उल्कायो जोड्ने, छाजुल्कायो छाजुल्का, खोज्नुको खोजौँ त खोजौँ कि भन्ने अर्थ हुन्छ। त्यसै गरी अब चाहिँ क्वेसनमा आउँछ प्रायः, यो चाहिँ यस्तो गरौँ कि नगरौँ भनेर चाहिँ एउटाले भन्ने हो, त्यसको जवाफ दिँदा चाहिँ अनि बसिदा उप्सिदा औँ हुन्छ अँ गरौँ भन्दा चाहिँ प्रयोग गरिन्छ। भिएसटीमा भोवेल छ भने बसिदा जोडिन्छ, कन्सोनेन्ट छ भने उप्सिदा जोडिन्छ। बसिदा उप्सिदा, भोवेल आएको ठाउँमा चाहिँ बसिदा जोड्ने, कन्सोनेन्ट आएको ठाउँमा औँ। एउटाले चाहिँ औँ त औँ कि यस्तो गरौँ त गरौँ कि भन्दाखेरि सहमत छ भने हुन्छ गरौँ, गरौँ भन्दा चाहिँ, त्यसो गरौँ भन्दा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै इयोङ आधा भने प्रयोग गर्नु, इयोङ आधा, अनि इयोङ आधाको इयोङ हाप्सिदा भने प्रयोग गर्नुको प्रयोग गरौँ भन्ने अर्थ लाग्छ। छोइदा भने कस्नु हो, कस्नु, छोइदा कस्नु, छोइदालाई चाहिँ छोइप्सिदा भने कस्नुको कसौँ हुन्छ, कसौँ। खोङ्गो आधा भने चाहिँ के हो त? अध्ययन गर्नु, खोङ्गो आधालाई चाहिँ खोङ्गो हाप्सिदा भने चाहिँ अध्ययन गर्नुको अध्ययन गरौँ हुन्छ होला। थाक्ता भने पुछ्नु, थाक्तामा चाहिँ थाकुप्सिदा पुछ्नुको पुछौँ। सिन्ता भनेर लगाउनु, सिन्ताको सिनुप्सिदा लगाउनुको लगाउँ। अब यहाँ चाहिँ फेरि हेर्नु होला, भिएसटीमा बसिदा अथवा उप्सिदा, भोबेल आउँदा बसिदा, भिएसटी प्लस भोवेलमा बसिदा, कन्सोनेन्टमा के जोड्ने? उपसिदा। यदि भिएसटीको अन्तिममा भोवेल छ भने बसिदा, कन्सोनेन्ट छ भने उपसिदा। जस्तै यहाँ इयोङ आधा, इयोङ आधा भनेर प्रयोग गर्नु। इयोङ आधाको भिएसटी के छ त? इयोङ हा, हा अन्तिममा आ भोवेल छ, त्यही भएर यो बसिदा जोड्यो, बसिदा तलबाट जोडिन्छ। इयोङ आधामा इयोङ हामा बसिदा, इयोङ हाप सिदा, इयोङ आधा प्रयोग गर्नु हो भने इयोङ हाप सिदा प्रयोग गर्नुको प्रयोग गरौँ हुन्छ। छोइदा भने कस्नु, छोइदाको दा हटाउँदा तल छोई, दा हटाउँदा अन्तिममा छोई, ई भोवेल हुन्छ, ई त भोवेल हो, अनि भोवेल आएको ठाउँमा बसिदा छोइप सिदा, छोइदा कस्नु हो, छोइप सिदा कस्नुको कसौँ। खोङ्गु आधा भने चाहिँ अध्ययन गर्नु, खोङ्बु आधा अध्ययन गर्नु। खोङ्गु आधाको दा हटाउँदा अन्तिममा के रहन्छ भने खोङ्गु हा, अन्तिममा आ छ, आ भोवेल छ भने बसिदा, खोङ्गु हाप्सिदा अध्ययन गर्नुको अध्ययन गरौँ हुन्छ। त्यसै गरी थाक्ता भने पुछ्नु, यो चाहिँ पुछ्नु, पुछ्नुको चाहिँ थाक्ताको दा हटाउँदा अन्तिममा थाक, तल क दुईटा क छ, कन्सोनेन्टको रूपमा आछ थाक, कन्सोनेन्ट छ भने यो उपसिदा जोड्ने, थाक्तामा थाकुप सिदा, थाक्तामा थाकुप सिदा, पुज्नुको पुछौँ। सिन्ताको दा हटाउँदा अन्तिममा सिन, तल के छ त न, न कन्सोनेन्ट छ भने उपसिदा, कन्सोनेन्ट आएको ठाउँमा उपसिदा, सिनुप सिदा, अनि लगाउनुको लगाउँ भन्ने अर्थ लाग्छ। इयोङ आधा प्रयोग गर्नु, इयोङ हाप्सिदा प्रयोग गरौँ, छोइदा कस्नु, छोइपसिदा कसौँ, खोङ्गु आधा अध्ययन गर्नु, खोङ्गु हाप्सिदा अध्ययन गरौँ, सिन थाक्ता पुछ्नु, थाकुपसिदा पुछौँ, सिन्ता लगाउनु, सिनुपसिदा लगाउँ भन्ने अर्थ हुन्छ। त्यसपछि अब चाहिँ यसलाई फुल सेन्टेन्समा हेरौँ। जस्तै सजिलो छ, त्यति गाह्रो छैन। यहाँ भनेको छ साजाङनिम छनाबनो मुनै हल्कायो अथवा हल्का भनेको छ। साजाङनिमै साउको छनाबनो फोन नम्बर चाहिँ मुनै आधा सोधपुछ गर्नु, मुनै हल्कायो या त मुनै हल्का भनेको छ। साउको फोन नम्बर सोधपुछ गरौँ या त सोधौँ त सोधौँ कि भनेको छ। ने छनाबनो रुल हजुर फोन नम्बर मुनै आपसिदा हजुर फोन नम्बर सोधौँ भनेर जवाफ दिइरहेछ है। इबन्दारे छिबुरो थोनुल फोनेल्कायो भनेको छ या त फोनेल्का। इबन्दारे भने यो महिना चाहिँ छिबुरो घरतिर थोनुल पैसा फोनेल्कायो फोनेल्का भनेको छ। यो महिना घरतिर पैसा पठाउँ त या त पठाउँ कि भन्दाखेरि उसले भन्छ ने थोनुल फोनेप्सिदा हजुर पैसा पठाउँ। ओनुल छनेगी मल मगुल्कायो या त मल मगुल्का भनेको छ। ओनुल छनेगी आज साँझ चाहिँ मल मगुल्कायो के खाउँ या त मल मगुल्का के खाउँ भन्छ। अनि छनेगे फापगुवा एरकाजी फान्छानुन मगुप्सिदा भन्छ। साँझमा भार र विभिन्न प्रकारका परिकार खाउँ भनेर यसरी एन्सर दिइरहेछ। क्वेसनमा लकायो उल्कायो आएको छ भने यदि त्यसको जवाब दिँदा बसिदा उप्सिदाबाट दिने भनेको छ। साजाङनिमै छनाबनो मुनै हल्कायो भन्छ। साउको फोन नम्बर सोधौँ त या त सोधौँ कि भन्दाखेरि ने छनाबनो मुनै हाप्सिदा भन्छ, हजुर फोन नम्बर सोधौँ भनेर भन्छ। इबन्दारे चिबुरो थोनुल फोनेल्कायो फोनेल्का यो महिना चाहिँ घरतिर पैसा पठाउँ त पठाउँ कि भन्दाखेरि ने थोनुल फोनेप्सिदा हजुर पठाउँ। ओनुल छनगी मल मगुल्कायो या त मल मगुल्का आज साँझ के खाउँ त अथवा के खाउँ कि भन्दाखेरि ओनुल छगी मल मगुल्कायो आज साँझ के खाउँ भनेर भनिरहेछ। के खाउँ कि भन्दाखेरि छनेगे फापगुवा एरखाजी फान्चानु मगुप्सिदा साँझमा भार र विभिन्न प्रकारका परिकारहरू खाउँ भनेर यसरी जवाब दिइरहेको छ। मैले एकछिन सर्ट भने त्यति गाह्रो छैन, एकदम सजिलो छ यो, केही पनि गाह्रो छैन। अब जसको बेस चाहिँ पहिला राम्रो छ, 10सम्म जसले राम्रोसँग पढ्नु भएको छ उहाँहरूलाई चाहिँ यो पछाडि बुझ्न एकदम सजिलो हुन्छ। भिएसटीमा लकायो उल्कायो औँ त औँकी, लकायो औँ त उल्कायो औँकी, दुइटैको अर्थ औँ त औँकी नै हुन्छ। लकायोलाई सर्टकटमा लका बनाइन्छ, उल्कायोलाई सर्टकटमा उल्का बनाइन्छ। अनि उल्कायो लका उल्काको अर्थ पनि औँ त औँकी नै हुन्छ। लकायोलाई सर्टकट लका, उल्कायोको सर्टकट उल्का मात्रै हो। सादा भोवेल आउँदा यो चाहिँ लकायो या त लका जोडिन्छ, कन्सोनेन्ट आउँदा उल्कायो या त उल्कायो जोडिन्छ।
यति मात्रै फरक छ है। सादा किन्नु, साल्कायो साल्का भने किन्नुको किनौ त किनौ कि, मक्ता खानु, मगुल्कायो मगुल्का खानुको खाउँ त खाउँ कि, थादा चढ्नु थाल्कायो थाल्का चढ्नुको चढौँ त चढौँ कि, छात्ता खोज्नु हो भने छाजुल्कायो छाजुल्का खोजौँ त खोजौँ कि। यो लकायो उल्कायो केही काम गरौँ त केही काम गरौँ कि भन्ने सल्लाह गरे जस्तो, अर्कासँग परामर्श लिए जस्तो, अनि त्यसको हुन्छ त्यसो गरौँ भनेर एन्सर दिँदा चाहिँ बसिदा उप्सिदा औँ गरौँ अथवा औँ भन्ने अर्थ लाग्छ। यहाँ भोबेल आउँदा बसिदा जोडिन्छ, कन्सोनेन्ट आउँदा उप्सिदा जोडिन्छ। इयोङ हादा प्रयोग गर्नु हो भने इयोङ हाप्सिदा प्रयोग गरौँ भन्ने अर्थ लाग्छ। छोइदा कस्नु हो भने छोइप्सिदा कसौँ भन्ने अर्थ लाग्छ। खोङ्गो हादा अध्ययन गर्नु हो भने खोङ्गो हाप्सिदा अध्ययन गरौँ भन्ने अर्थ लाग्छ। थाक्ता पुज्नु हो भने थाकुप्सिदा पुज्नुको पुछौँ भन्ने अर्थ लाग्छ। सिन्ता लगाउनु हो भने सिनुप्सिदा लगाउँ भन्ने अर्थ लाग्छ। सिन्ता जुत्ता चप्पल लगाउनु है त। फेरि एकछिन मैले भने रिपिट गराएँ थोरै। साजाङनिमुई साउको छनाबनो फोन नम्बर मुनै हल्कायो हल्का साउको फोन नम्बर सोधौँ त सोधौँ कि ने छनाबनो मुनै आपसिदा हजुर फोन नम्बर सोधौँ। इबन्दारे छिबुरो थोनुल फनेल्का फनेल्कायो यो महिना घरतिर पैसा पठाउँ त पठाउँ कि ने थोनुल फनेप्सिदा। ओनुल छनेगी मोल मगुल्कायो या त मोल मगुल्का छनेगी फापगुवा एरखाजी फान्छानुन मगुप्सिदा भनेर भनेको छ यसरी। अब त्यसै गरी छ अर्को भिएसटी जिमान भए तापनि भनेको छ। एकदम सजिलो छ यो पनि। भिएसटी प्लस जिमान भए तापनि, केही काम भए तापनि। हाङ्गुगरुल अरेब जिमान, हाङ्गुगरुल कोरियन भाषा अरेब जिमान गाह्रो भए तापनि, अरेब्ता गाह्रो हुनु भने दा हटाउने जिमान जोड्ने हो। जिमान भए तापनि हाङ्गुगरुल कोरियन भाषा अरेब्ता गाह्रो हुनु, अरेब्तामा अरेब जिमान गाह्रो भए तापनि छेमिसयो रमाइलो छ। कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ। यी नेङचाङ्गोरुल फिसादा भने महँगो हुनु है, फिसादा महँगो हुनु, फिसादामा चाहिँ फिसाजिमान महँगो भए तापनि छुवायो मनपर्छ राम्रो छ भने है। हाङ्गुक उम्सिक कोरियन खाना चाहिँ मेप्ता भने पिरो हुनु, मेप्तामा चाहिँ मेपजिमान पिरो भए तापनि मासिसयो मिठो छ भने चाहिँ यहाँ। खु नाम्जागा त्यो केटा छाक्ता भने सानो हुनु हो, छाकजिमान सानो भए तापनि तोकतोक यो चलाक छ भनेर भनेको छ। यी जिमानको अर्थ तापनि, भिएसटीमा दा हटाउने हो जिमान जोड्ने हो। अरेप्ता गाह्रो हुनु हो, अरेप्तामा दा हटायो अरेब जिमान गाह्रो भए तापनि। फिसादा महँगो हुनु हो, फिसादाको दा हटायो फिसा जिमान महँगो हुनुको महँगो भए तापनि। मेप्ता पिरो हुनु, मेपजिमान पिरो हुनुको पिरो भए तापनि। छाक्ता सानो हुनु हो भने छाक्ताको छाकजिमान सानो भए तापनि भनेको छ। हाङ्गुगरुल अरेबजिमान छेमिसयो कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ। यी नेङचाङ्गोरुल फिसाजिमान छुवायो यो फ्रिज महँगो भए तापनि राम्रो छ मनपर्छ। हाङ्गुक उम्सिगुल मेप्चिमान मासिसयो कोरियन खाना पिरो भए तापनि मिठो छ। खुनाम्जागा छाकजिमान तोकतोक हो त्यो मान्छे सानो भए तापनि चलाक छ भनेर भनेको छ। जिमानको अर्थ तापनि, भए तापनि, के भए तापनि, अरेप्ता गाह्रो हुनु, अरेप्ताको दा हटायो त्यसमा जिमान जोड्यो गाह्रो भए तापनि। फिसादा महँगो हुनु, फिसाजिमान महँगो भए तापनि। मेप्ता पिरो हुनु, मेप्ताको दा हटायो जिमान जोड्यो पिरो भए तापनि। छाक्ता सानो हुनु, छाक जिमान सानो भए तापनि। हाङ्गुग भने कोरियन भाषा अरेप्ता गाह्रो हुनु, अरेबजिमान गाह्रो भए तापनि। छेमिसयो रमाइलो छ। यी भने यो, न्याङजाङ्गो भने फ्रिज, फिसादा महँगो हुनु, फिसादामा फिसाजिमान महँगो भए तापनि। छोआ आधा मन पर्नु अथवा राम्रो लाग्नु भन्छ, छोआ यो राम्रो लाग्छ मन पर्छ। हाङ्गुक भने कोरियन, उम्सिक भने खाना, मेप्ता पिरो हुनु, मेपजिमान पिरो भए तापनि। मासित्ता मिठो हुनु, मासित्तालाई मासिसयो मिठो छ भन्छ। खु भने त्यो, नाम्जा भने केटा, छाक्ता मिन्स सानो हुनु, छाकजिमान सानो भए तापनि। तोकतोक हादा ट्यालेन्ट हुनु, चलाक हुनु, तोकतोक यो ट्यालेन्ट छ चलाक छ भन्ने अर्थ लाग्छ। त्यसै अर्को छ भिएसटीमा म्यान अथवा उमेन भने भनेको छ। भिएसटीमा मेन उमेन भने भोबेल आउँदा मेन जोडिन्छ, कन्सोनेन्ट आउँदा चाहिँ उमेन जोडिन्छ। यहाँ भिएसटीमा म्यान एन्ड उमेन, भोबेल आउँदा मेन, कन्सोनेन्ट आउँदा उमेन। जस्तै सादा भने किन्नु हो भने सामेन, किन्नुको चाहिँ किन्यो भने हुन्छ है। आन्ता भने बस्नु हो भने आन्तामा चाहिँ आन्जुमेन, बस्नुको बस्यो भने हुन्छ अर्थ।
भिएसटी प्लस मेन एन्ड उमेन, भोबेल आउँदा मेन जोड्ने, कन्सोनेन्ट आउँदा उमेन जोड्ने, जसको अर्थ छ भने। जस्तै केही काम गर्यो भने, ओमेन आयो भने, खामेन गयो भने, जुमेन दियो भने, फादुमेन लियो भने, इल्गुमेन पढ्यो भने, यसरी चाहिँ केही काम गर्यो भने अर्थ लाग्छ। सादाको दा हटाउँदा अन्तिममा के रहन्छ? सा आ भोबेल छ, त्यही भएर मेन, सामेन किन्यो भने। अन्ता भने बस्नु, अन्ताको दा हटाउँदा अन्तिममा आन्च कन्सोनेन्ट छ, कन्सोनेन्ट छ भने उमेन, आन्जुमेन किन्नुको किन्यो भने, सा सरी बस्नुको बस्यो भने, सादा किन्नु, सामेन किन्यो भने, अन्ता बस्नु, बस्नुको चाहिँ आन्जुमेन बस्यो भने अर्थ लाग्छ। जस्तै फेगा खोफुमेन सिक्ताङ्गे खासयो भन्छ। फेगा खोफुमेन भोक लाग्यो भने सिक्ताङ्गे खास्यो भने रेस्टुरेन्टमा जानुहोस्। फेगा भने चाहिँ पेट, खोफुदा भने भोक लाग्नु, खोफुदाको दा हटाएर खोफु अनि मेन भोक लाग्यो भने, फे पेट खोफुमेन भने भोक आयो भने, खाली भयो भने भोक लाग्यो भने भने है। फे पेट खोफुमेन, फे खोफुमेन यता फेगा खोफुमेन भोक लाग्यो भने सिक्ताङ्गे भने रेस्टुरेन्टमा खास्यो भने जानुहोस्, भोक लाग्यो भने रेस्टुरेन्टमा जानुहोस्। अर्को भनेको छ थोनुल फल्गो सिफुमेन, थोन भने पैसा, फल्ला भने कमाउनु, गोसिप्ता भने चाहनु, फल गोसिप्ता चाहनु, थोनुल फल्गो सिफुमेन, फल्गो सिप्ताको चाहिँ फल्गो सिप तल चाहिँ फ कन्सोनेन्ट आउँछ, त्यही भएर उमेन, फल्गो सिफुमेन पैसा कमाउन चाहनुहुन्छ भने इरुल काम चाहिँ सिजाघाँसी सुरु गर्नुहोस्। पैसा कमाउन मन छ या त पैसा कमाउन चाहनुहुन्छ भने काम सुरु गर्नुहोस् भनेको छ है। सिगानी भने समय, इत्ता भने हुनु हो, इत्ताको दा हटाउँदा इत कन्सोनेन्ट छ, त्यही भएर यहाँ उमेन। सिगानी इसुमेन समय छ भने मेल प्रत्येक दिन उरी छिबे होस्यो, प्रत्येक दिन हाम्रो घरमा आउनुहोस्। अब अर्को भनेको छ मानी भने धेरै, फिसादा भने महँगो हुनु, फिसादाको दा हटाउँदा अन्तिममा यहाँ फिसा आ भोबेल छ, त्यही भएर मानी फिसामेन धेरै महँगो छ भने साजी मास्यो नकिन्नुहोस्। यसरी फेरि एकछिन रिपिट गर्ने। भिएसटीमा मेन अथवा उमेन, भोबेल आउँदा चाहिँ मेन जोड्नु होला, कन्सोनेन्ट आउँदा उमेन, जसको अर्थ छ भने, केही काम गर्यो भने भन्छ। सादा किन्नु, सादाको दा हटाउँदा अन्तिममा सा आ भोबेल छ, त्यही भएर मेन, सामेन किन्नुको किन्यो भने हुन्छ। अन्ता भने बस्नु, अन्ताको दा हटाउँदा यहाँ आन तल न र ज कन्सोनेन्ट आउँछ, कन्सोनेन्ट छ भने उमेन आन्जुमेन बस्नुको बस्यो भने भन्ने अर्थ लाग्यो है। त्यही भएर फे खोफुदा अथवा फेगा खोफुदा भने भोक लाग्नु, फे खोफुदाको फे खोफु छ, खोफु खोफु भन्दा अन्तिममा चाहिँ उ भोबेल छ, त्यही भएर यहाँ मेन जोडियो। फे खोफु मेन भोक लाग्यो भने सिक्ताङ्गे रेस्टुरेन्टमा खास्यो जानुहोस्, भोक लाग्यो भने रेस्टुरेन्टमा जानुहोस्। थोन भने पैसा, उल भने अब्जेक्ट पार्टिकल पैसा चाहिँ, फल्ला भने कमाउनु, गोसिप्ता चाहनु, फलगोसिप्ता, फलगोसिप्ताको दा हटाउँदा अन्तिममा फलगोसिप तल चाहिँ फ कन्सोनेन्ट छ, त्यही भएर उमेन, थोनुल फलगोसिफुमेन इरुल काम सिजागादा सुरु गर्नु, सिजाघाँस्यो सुरु गर्नुहोस्। पैसा कमाउन चाह्यो भने या त पैसा कमाउन मन लाग्यो भने काम सुरु गर्नुहोस्। सिगानी भने समय, इत्ता भने हुनु, इत्ताको दा हटाउँदा तल चाहिँ इत स कन्सोनेन्ट छ, कन्सोनेन्ट आएको ठाउँमा उमेन, इसुमेन समय छ भने मेल प्रत्येक दिन उरी छिबे होस्यो हाम्रो घरमा आउनुहोस्। मानी भने धेरै हो, फिसादा महँगो हुनु, फिसादाको दा हटाउँदा अन्तिममा फिसा आ भोबेल छ, त्यही भएर मेन, फिसा मेन महँगो भयो भने सादा किन्नु, जी मास्यो नगर्नुहोस्, किन्नुको चाहिँ नकिन्नुहोस्। यसरी फेगा खोफुमेन यता फे खोफुमेन सिक्ताङ्गे खास्यो, भोक लाग्यो भने रेस्टुरेन्टमा जानुहोस्। थोनुल फलको सिफुमेन इरुल सिजा घाँस्यो, पैसा कमाउन चाहनुहुन्छ भने काम सुरु गर्नुहोस्। सिगानी इसुमेन मेल उरी जिबे होस्यो, समय छ भने प्रत्येक दिन हाम्रो घरमा आउनुहोस्। मानी फिसामेन साजी मास्यो धेरै महँगो भयो भने नकिन्नुहोस्। अब अर्को छ यहाँ, सबै चाहिँ इम्पोर्टेन्ट छ जति पढ्छौँ हामी। भिएसटीमा र अथवा उर भनेको छ, भिएसटीमा र एन उर न भनेको छ, अर्को गी पनि न भनेको छ। यो दुईटामा के फरक छ अलिकति बुझौँ। भिएसटी प्लस र उर पनि न हो, भिएसटीमा गी पनि न हो। अब भिएसटीमा चाहिँ र उर न भनेको चाहिँ कुनै ठाउँमा केही काम गर्न जाँदा चाहिँ प्रयोग गरिन्छ, न अथवा को लागि भन्ने हुन्छ। भिएसटीमा यहाँ र उरको अर्थ न पनि हुन्छ, को लागि पनि हुन्छ। फोदा भने हेर्नु, फोर भने हेर्नुको हेर्न या त हेर्नको लागि हुन्छ। भोबेल आउँदा र जोड्ने, कन्सोनेन्ट आउँदा उर जोड्ने। पहिला हामी र उरको प्रयोग गरौँ। भिएसटीमा भोबेल आउँदा र, कन्सोनेन्ट आउँदा उर, जसको अर्थ न अथवा को लागि। जस्तै फोदा भने हेर्नु, फेरि एकछिन भने भिएसटीमा र उर न, भिएसटीमा र उर न, र भनेको पनि न, उर भनेको पनि न, र न उर न। भोबेल आउँदा र जोडिन्छ, कन्सोनेन्ट आउँदा उर जोडिन्छ। र उरको अर्थ न मात्र नभएर को लागि पनि हुन्छ। र र उरको अर्थ न मात्र नभएर को लागि पनि हुन्छ। भोबेल आउँदा र जोड्ने, कन्सोनेन्ट आउँदा उर जोड्ने। फोदा भने हेर्नु हो भने फोर हेर्न भन्ने अर्थ लाग्छ या त हेर्नको लागि भन्ने अर्थ लाग्छ। इक्ता भने पढ्नु हो भने इल्गु र पढ्नुको अर्थ पढ्न वा पढ्नको लागि आउँछ। फोदाको दाट आउँदा अन्तिममा फो भोबेल छ त्यही भएर र फोर भयो। इक्ता भने चाहिँ तल कन्सोनेन्ट छ त्यही भएर उर जोड्यो, इल्गु र पढ्न भयो। जस्तै अब चाहिँ गीको अर्थ न, फेउदा भने सिक्नु हो भने फेउगी भने सिक्न, थाक्ता भने पुज्नु हो भने थाकी भने पुज्न। गीको अर्थ पनि न, र उरको अर्थ न वा को लागि। अब र उर कस्तो अवस्थामा जोडिन्छ भने अगाडि भव आएर पछाडि नाउन छ भने त्यस्तो अवस्थामा र उर जोडिन्छ। अगाडि पनि भव छ पछाडि पनि भव नै छ भने त्यस्तो अवस्थामा गी जोडिन्छ। फेरि अगाडि भव आएर पछाडि नाउन छ भने त्यस्तो अवस्थामा र वा उर जोडिन्छ। भोबेल आउँदा र, कन्सोनेन्ट आउँदा उर जोड्ने। अगाडि पनि भव छ पछाडि पनि भव छ भने त्यस्तो अवस्थामा गी जोडिन्छ। फेरि एकछिन रिपिट गर्ने। फोदा हेर्न, फोर सरी फोदा हेर्नु, फोर हेर्न, इक्ता पढ्नु, इल्गु र पढ्न, फेउदा सिक्नु, फेउगी सिक्न, थाक्ता पुज्नु, पुज्नु, थाकी पुज्न। र उरको अर्थ न मात्र नभएर को लागि पनि हुन्छ। फोर हेर्न पनि भन्न पाइयो, हेर्नको लागि पनि भन्न पाइयो। इक्ता पढ्नु, इल्गु र पढ्नुको पढ्न पनि भन्न पाइयो, पढ्न पनि भन्न पाइयो, पढ्नको लागि पनि भन्न पाइन्छ है। तर यसको अर्थ को लागि हुन्न, न मात्रै हुन्छ। फेउदा फेउगी भने सिक्नको लागि होइन, सिक्न मात्र हुन्छ। थाक्ता भने पुज्नु, थाकी भने पुज्नुको तपाईँको चाहिँ पुज्न मात्रै हुन्छ, पुज्नको लागि चाहिँ हुँदैन। अब यहाँ भनेको छ ओनुरुल ओसुल सारा सिजाङे खाम्निदा। ओनुरुल भने आज, ओसुल सारा कपडा किन्न, सिजाङे खाम्निदा बजार जान्छु, आज कपडा किन्न बजार जान्छु। अब यहाँ चाहिँ ओनुल ओसुल सारा कपडा किन्न आज कपडा किन्न बजार जान्छु। सादा भने किन्नु भव हो, पछाडि सिजाङ भने बजार के हो त नाउन। एउटा भव आएर पछाडि नाउन आउँछ भने त्यस्तो अवस्थामा र वा उर जोड्ने। अनि उम्सिकुल मगुर सिक्ताङे खासे भनेको छ। उम्सिक भने खाना, मक्ता खानु, मगुर खाना, सिक्ताङे खासे रेस्टुरेन्टमा जानुहोस्, खाना खान रेस्टुरेन्टमा जानुहोस् भनेको छ। अब चाहिँ यहाँ पनि के छ, अगाडि मक्ता खानु, सिक्ताङ भन्ने ठाउँको नाम आएको छ। अगाडि कुनै भव आएर पछाडि चाहिँ ठाउँको नाम छ भने त्यो अवस्थामा र उर जोडिन्छ। जस्तै किन्न कहाँ जाने, बजार जाने, खान कहाँ जाने, रेस्टुरेन्टमा जाने, त्यस्तो अवस्थामा र उर जोडिन्छ। कुनै काम गर्न कुनै ठाउँमा जाने। त्यसै अर्को चाहिँ तर हाङ्गुगे इरु लागि सुप्ची आनायो भनेको छ। हाङ्गुगे कोरियामा इरु लागि काम गर्न सुप्ची आनायो सजिलो छैन। अब हेर्नुहोस् त, हादा भने इरुल आदा भने काम गर्नु, सिप्ता भने सजिलो हुनु, सुप्ची आन्दा नि सजिलो नहुनु। इरुल आदा काम गर्नु पनि भव हो, सुप्ची आन्दा सजिलो नहुनु पनि भव हो। एउटा भव लगतै अर्को भव आउँछ भने त्यस्तो अवस्थामा घी जोड्ने। यहाँ पनि तल पनि त्यस्तै छ। हाङ्गुगरुल फेउगी अरेवयो, कोरियन भाषा सिक्न गाह्रो छ भनेको छ। फेउदा भने नि सिक्नु भव नै हो, अरेप्ता गाह्रो हुनु पनि के हो त भव नै हो। दुइटै भव जोडिन्छ भने त्यस्तो अवस्थामा चाहिँ घी जोडिन्छ। अगाडि भव आएर पछाडि नाउन आउने ठाउँमा चाहिँ र उर जोडिन्छ। र उरको अर्थ न र को लागि, भिएसटीमा गीको अर्थ न मात्रै। फोदा हेर्नु, फोर हेर्न, इक्ता पढ्नु, इल्गु र पढ्न, फेउदा सिक्न, फेउगी सिक्न, अनि फेउदा सिक्नु, फेउगी सिक्न, थाक्ता पुज्नु, थाकी पुज्न भन्ने अर्थ लाग्छ। ओनुल ओसुल सारा सिजाङे खाम्निदा, आज कपडा किन्न बजारमा जान्छु। उम्सिकुल मगुर सिक्ताङे खास्यो, खाना खान रेस्टुरेन्टमा जानुस्। हाङ्गुगे इरु लागि सुप्च्यानायो, कोरियामा काम गर्न सजिलो छैन। हाङ्गुगरुल फेउगी अरेयो, कोरियन भाषा सिक्न गाह्रो छ। अरेप्ता गाह्रो हुनु फेउदा सिक्नु। एउटा भब लगतै अर्को भब छ भने पछाडि भब आउँछ भने त्यस्तो अवस्थामा गी जोडिन्छ। एउटा भब लगतै पछाडि नाउन आउँछ भने त्यस्तो अवस्थामा र वा उर जोडिन्छ। भोबेल आउँदा र, कन्सोनेन्ट आउँदा उर। सादा भने किन्नु, सादाको दा हटाउँदा अन्तिममा के हुन्छ? सा, आ भोबेल छ त्यही भएर सा र। मक्ता भने खानु, मक्ताको तल ग कन्सोनेन्ट छ त्यही भएर उर, मगुर खानुको खान, किन्नुको किन्न, खानुको खान भन्ने हुन्छ। अब एकछिन यो म सर्ट सर्ट भनिदिन्छु, सकेसम्म बुझ्ने प्रयास चाहिँ गर्नु होला है त। बिएसटीमा लकायो उल्कायो औ त औकी, लकायोलाई सर्टकटमा लका बनाइन्छ कन्सोनेन्ट, अनि उल्कायोलाई सर्टकटमा उल्का जोडिन्छ। भोबेल आएको ठाउँमा लकायो जोडिन्छ, कन्सोनेन्ट आएको ठाउँमा उल्कायो जोडिन्छ। अनि लकायो जोड्ने ठाउँमा लका, उल्कायो जोड्ने ठाउँमा उल्का। भोबेलमा लकायो लका, कन्सोनेन्टमा उल्कायो उल्का, औ त औकी। सादा किन्नु, साल्कायो साल्का, किन्नुको किनौ त किनौ कि। मक्ता खानु, मगुल्कायो मगुल्का, खानुको खाउँ त खाउँ कि। थादा चढ्नु, थाल्कायो थाल्का, चढ्नुको चढौँ त चढौँ कि। छात्ता खोज्नु, छाजुल्कायो छाजुल्का, खोज्नुको खोजौँ त खोजौँ कि। त्यसै अर्को छ बिएसटी प्लस बसिता उप्सिता औ त औ कि, सरी बसिता उप्सिता औ। माथिको चाहिँ यसमा चाहिँ कुनै काम गरौँ त गरौँ कि भनेर माथिको यो लकाय उल्काय प्रयोग गरिसकेपछि हुन्छ त्यसो गरौँ भन्दा बसिता उप्सिता प्रयोग गरिन्छ। भोबेल आउँदा बसिता, कन्सोनेन्ट आउँदा उप्सिता जोडिन्छ। इयोङ हादा प्रयोग गर्नु हो भने इयोङ हाप्सिदा प्रयोग गरौँ। छोइदा कस्नु हो भने छोइप्सिदा कसौँ। खोङ्गो हादा अध्ययन गर्नु हो भने खोङ्गो हाप्सिदा अध्ययन गरौँ। थाक्ता पुज्नु हो भने थाकुप्सिदा पुज्नुको पुछौँ। सिन्ता लगाउनु हो भने सिनुप्सिदा लगाउनुको लगाउँ। अब यहाँ भनेको छ साजाङनिमुई छनाबनु मुनुई हल्कायो यता हल्का, साउको फोन नम्बर सोधौँ त सोधौँ कि भनिसकेपछि ने छनाबनुरुल मुनुई आपसिदा हजुर फोन नम्बर सोधौँ। इबन्दारे छिबुरो थोनुल फोनेल्कायो फोनेल्का, यो महिना घरतिर पैसा पठाउँ कि अथवा पठाउँ त भन्दाखेरि ने थोनुल फोनेप्सिदा हजुर पैसा पठाउँ। ओनुल छनेगे मोल मगुल्कायो मगुल्का, आज साँझ के खाउँ त के खाउँ कि भन्दाखेरि छनेगे एर फाबवा एरखाजी फान्चाङ मगुप्सिदा, साँझमा भात र विभिन्न प्रकारका परिकारहरू खान्छौँ भनेर भनेको छ। त्यसै अरू छ बिएसटी प्लस जिमान, बिएसटीमा जिमान भए तापनि हाङ्गुगरुल अरेब जिमान छेमिसयो, जिमानको अर्थ भए तापनि है, अरेप्ता गाह्रो हुनु, अरेब जिमान गाह्रो भए तापनि। हाङ्गुगरुल अरेब जिमान छेमिसयो, कोरियन भाषा गाह्रो भए तापनि रमाइलो छ। यी नेङचाङ्गुरुल फिसा जिमान छुवायो, यो फ्रिज महँगो भए तापनि महँगो छ, सरी राम्रो छ, मनपर्छ। हाङ्गुक उम्सिगुल मेप्जिमान मासिसयो, कोरियन खाना पिरो भए तापनि मिठो छ। खु नाम्जागा छाकजिमाङ तुकतुक यो, त्यो मान्छे त्यो केटा सानो भए तापनि चलाक छ। छाक्ता सानो हुनु छाकजिमान सानो भए तापनि, मेप्ता पिरो हुनु मेप्जिमान पिरो भए तापनि, फिसादा महँगो हुनु फिसाजिमान महँगो भए तापनि, अरेप्ता गाह्रो हुनु अरेप्जिमान गाह्रो भए तापनि। अब भोबेलमा मेन, कन्सोनेन्टमा उमेन, बिएसटीमा मेन उमेन भनेको छ भने भोबेल आउँदा मेन जोडिन्छ, कन्सोनेन्ट आउँदा उमेन जोडिन्छ। सादा किन्नु सामेन किन्यो भने, आन्ता बस्नु आन्जुमेन बस्यो भने, फे खोफुमेन पेट भोकायो भने भनेको छ अथवा भोक लाग्यो भने सिक्ताङ्गे खास्यो, रेस्टुरेन्टमा जानुहोस्। थोनुल फलको सिफुमेन इरुल सिजा गास्यो, पैसा कमाउन चाहनुहुन्छ भने काम सुरु गर्नुहोस्। सिगानी इसुमेन मेल उरी चिबे ओस्यो, समय छ भने प्रत्येक दिन हाम्रो घर आउनुहोस्। मानी फिसामेन साजी मास्यो, धेरै महँगो छ भने नकिन्नुहोस् भनेर भनेको छ। फेगो फुदा भने भोक लाग्नु, फेगो फुदा भोक लाग्नु, फेगो फुदालाई चाहिँ फेगो फुदाको दा हटाउँदा अन्तिममा फेगो फु उ भोबेल छ त्यही भएर मेन, फेगो फुमेन भोक लाग्यो भने। थोनुल पैसा फलको सिप्ता कमाउन चाहनु, फल्दा कमाउनु गो सिप्ता चाहनु, फलको सिप्ताको दा हटाउँदा अन्तिममा फलको सिप तल चाहिँ के छ फ कन्सोनेन्ट छ त्यही भएर उमेन कमाउन चाहनुको कमाउन चाहनुहुन्छ भने। अनि इत्ता भने हुनु, इत्ता भने हुनु, इत्ताको दा हटाउँदा तल स कन्सोनेन्ट त्यही भएर कन्सोनेन्ट छ त्यही भएर उमेन इसुमेन हुनुको छ भने। त्यसै फिसादा महँगो हुनु, फिसादाको दा हटाउँदा अन्तिममा फिसा आ भोबेल भएकोले मेन महँगो छ भने। अब चाहिँ बिएसटीमा र उर भने न, र भने न, उर भने न अथवा को लागि भन्छ। फोदा भोबेल आउँदा र जोड्ने, कन्सोनेन्ट आउने ठाउँमा उर जोड्ने। फोदा भने हेर्नु, फोर हेर्न वा हेर्नको लागि, अनि इक्ता भने पढ्नु, इल्गु र पढ्नुको पढ्न वा पढ्नको लागि। इक्ता भन्दा तल ग कन्सोनेन्ट आयो, त्यही भएर उ र जोडियो। फोदाको चाहिँ ओ भोवेल छ, त्यही भएर र जोडियो है। अनि फेउगी भने नि न नै हुन्छ, गी भने नि न। फेउदा सिक्नु, फेउगी सिक्न, थाक्दा पुज्नु, थाकी पुज्न। अझै अब यहाँ के चाहिँ फरक छ भन्दा दुईटामा चाहिँ फेरि एकपटक भने थोरै भिडियो फेरि लामो भइसक्यो। यो कस्तो अवस्थामा नहुन्छ भने कुनै ठाउँमा केही काम गर्न, जस्तै सारा सिजाङे खाम्निदा किन्न बजार जान्छु, अनि मगु र सिक्ताङे खाम्निदा खाना रेस्टुरेन्टमा जान्छु। किन्न बजार गयो पछाडि ठाउँ छ, खाना रेस्टुरेन्टमा गयो पछाडि ठाउँ छ। कुनै ठाउँमा केही गर्न भन्दा चाहिँ र उ र जोडिन्छ, भोपेल आउँदा र कन्सोनेन्ट आउँदा उ र। गी भने चाहिँ कुनै काम गर्न, त्यो काम गर्न गाह्रो छ सजिलो छ भने त्यो कुराको बारेमा, त्यो कामको बारेमा व्याख्या गर्दा चाहिँ प्रयोग गरिन्छ। जस्तै यहाँ हागी सिप्च्यान, इरुल हागी सिप्च्यान, काम गर्न सजिलो छैन भन्दा यहाँ गर्न आयो। फेउगी अर्यो, सिक्न गाह्रो छ भनेर यहाँ चाहिँ सिक्न भन्दा चाहिँ यहाँ गी आयो। अब मतलब चाहिँ अगाडि पनि भव छ, पछाडि पनि भव छ, एउटा भव आएर अर्को भव आउँछ भने त्यस्तो अवस्थामा गी जोडिन्छ। जस्तै हादामा हागी सिप्ची आनायो, हादा गर्नु पनि भव, सुप्ची आन्दा पनि भव। फेउदा सिक्नु, फेउगी अर्यो, सिक्नु पनि भव, गाह्रो हुनु पनि भव। यसरी चाहिँ दुइटै भव छ भने त्यस्तो अवस्थामा गी जोडिन्छ। अनि अगाडि चाहिँ भव आएर पछाडि ठाउँ अथवा कुनै नाउन छ भने त्यस्तो अवस्थामा चाहिँ र उ र जोडिन्छ। ओनुल ओसुल सारा सिजाङे खाम्निदा, आज कपडा किन्न बजार जान्छु। उम्सिगुल मगुर सिक्ताङे खास्यो, खाना खान रेस्टुरेन्टमा जानुस्। हाङ्गुक इरागी सिप्च्यानायो, कोरियामा काम गर्न सजिलो छैन। हाङ्गुको फेउगी अर्यो, कोरियन भाषा सिक्न गाह्रो छ। ल आजलाई यति मात्रै। केही समस्या छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। अर्को भिडियोमा भेट्छौँ।